सब्स्क्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउनको लागि।
साथीहरू, मैले हजुरहरूसँग 2018 को कुरा गरिरहेको छु, नेपाली अनुसार 2075 हुन जान्छ। यति बेलाको समयमा इन्टरनेट भनेको हाम्रो अक्सिजन जस्तै भइसकेको छ। हामीहरूलाई इन्टरनेट नभई नहुने भइसकेको छ। हामीहरूले चाहे त्यो फेसबुक चलाउनुहोस्, मेसेन्जर चलाउनुहोस्, चाहे जुनसुकै अनलाइन सम्बन्धी काम गर्नुहोस्, हामीहरूले इन्टरनेटको प्रयोग गर्छौँ। त्यसमाथि पनि धेरै भनेको हाम्रो गुगलमा हामीहरूले प्रयोग गर्छौँ। हाम्रो जति पनि डाउटहरू हुन्छ, क्वेसनहरू हुन्छ मनमा, त्यो क्वेसनहरू हामीहरूले इन्स्टेन्टली गुगलमा सर्च गर्छौँ। सर्च गरिसकेपछि हामीहरूले गुगलमा तुरुन्तै त्यसको एन्सरहरू पाइहाल्छौँ। आखिरमा यो गुगलले जुन त्यो तुरुन्तै एन्सर दिन्छ, यो एन्सर कसरी दिन्छ त, यसले कसरी काम गर्छ, यसै बारेमा यो भिडियोमा कुरा गर्नेछौँ। हेर्दै राख्नुहोला। नमस्कार साथीहरू, म भरत, हजुरले हेर्दै हुनुहुन्छ टेक्निकल गुरु पाई। आउनुहोस् सुरु गरौँ। सबभन्दा पहिला हाम्रो विगतका दिनहरू हामीहरूले सम्झ्यौँ। विगतका दिनहरू हामीले सम्झ्दाखेरि त्यहाँनिर इन्टरनेट चलाउनको लागि हामीहरूले साइबरहरू धाउनु पर्थ्यो। साइबरमा गएर हामीहरूले केही पैसाहरू तिरेर हामीहरूले त्यहाँनिर निश्चित समयको लागि इन्टरनेट चलाउँथ्यौँ र हाम्रो जति पनि समस्याहरू थियो, जति पनि डाउटहरू थियो, हामीहरूले कुनै वेबसाइटहरूको नामहरू हामीहरूले याद गरेर गएको हुन्थ्यौँ। त्यो वेबसाइट हामीहरूले सर्च गरेर त्यहाँनिर क्वेसनहरू पुट आउट गर्थ्यौँ। अनि पुट आउट गरिसकेपछि त्यहाँनिर हामीहरूले कोही क्वेसनको उत्तर पाउँथ्यौँ त कोही क्वेसनको उत्तर पाउँदैनथ्यौँ त्यहाँनिर। तर अहिले जुन गुगलले सजिलो बनाइदिएको छ, गुगलमा जे पनि हजुरहरूले सर्च गर्नुहुन्छ, त्यो सर्च गरिसकेपछि हजुरहरूले त्यहाँनिर इन्स्टेन्टली त्यसको एन्सर हजुरहरूले मजाले पाउनुहुन्छ। अब सबै कुरा त भन्न सकिँदैन, जुन हाम्रो पर्सनली लाइफमा चलेको छ त्यो कुरा त हामीहरूले गुगलमा पाउन सक्दैनौँ, तर पनि सबै कुराहरू लगभग कभर गरेको छ गुगलले। जति कुराहरू हजुरहरूको एजुकेसनको हिसाबमा, हेल्थको हिसाबमा, ट्राभलिङ जोर्नीको हिसाबमा, सबै कुराहरू जुन जति जति ठुलो ठुला हस्तियाहरू छन्, तिनी हस्तियाको बारेमा जति पनि ब्याकग्राउन्ड जान्ने हो, हिस्टोरी जान्ने हो भने सबै कुराहरू यो गुगलमा राखिएको छ। अब गुगलमा राखिसकेपछि हामीहरूले त्यहाँनिर सर्च गर्दाखेरि मजाले त्यो रिजल्टहरू अगाडि आउँछ। आखिरमा अब यहाँनिर जुन सबै कुराहरू यो गुगल नै हो, इन्टरनेट नै गुगल हो भनेर अब यहाँनिर भन्न सक्दिनँ। इन्टरनेटमा धेरैहरू छ, अरूहरू पनि छ, हाम्रो गुगल मात्रै नभएर जुन डिप वेबहरू छ, अनि त्यसपछि ड्राइभ वेबहरू छ, अनि अन्यथा धेरै कुराहरू इन्टरनेटमा छ यसमा। तर गुगल भनेको एउटा इन्टरनेटको हिस्सा हो, एउटा पार्ट हो। यो पार्टले कसरी काम गर्छ, जुन गुगलमा हामीहरूले कुनै पनि चिजहरू हामीहरूले जस्तो मानौ कि हु is Rajesh Hamal भनेर हामीहरूले क्वेसन पुट आउट गऱ्यौँ भने गुगलमा इन्स्टेन्टली त्यहाँनिर राजेश हमालको बारेमा, राजेश हमाल यो हो, यति छ यसको हाइट, यति क्वालिफिकेसन छ, यो हो भनेर हामीहरूले एक्टर हो भनेर त्यहाँनिर गुगलले इन्स्टेन्टली दिइदिन्छ। आखिरमा यसले कसरी काम गर्छ त? अब यहाँनिर गुगलले एउटा प्रोग्राम युजमा लिएको छ यो काम गराउनको लागि, जुन हामीहरूले वेब क्राउलर्स भनेर हामीहरूले भन्ने गर्छौँ या हामीहरू स्पाइडर भनेर हामीहरूले यस्ता भन्ने गर्छौँ। अब यो प्रोग्रामले कसरी काम गर्छ भनिसकेपछि हजुरहरूले कुनै पनि क्वेसन गुगलमा पुट आउट गर्नुहुन्छ, पुट आउट गरिसकेपछि जस्तो मानौ कि हु is Rajesh Hamal भनेर हजुरहरूले त्यहाँ क्वेसन पुट आउट गर्नु पर्यो। अनि गइसकेपछि जुन स्पाइडर छ, स्पाइडरले त्यहाँनिर चेक गर्छ कि हु छुट्टै छ, अनि त्यसपछि राजेश हमाल छुट्टै छ, अनि त्यसपछि क्वेसन मार्क छुट्टै छ भनेर त्यहाँनिर सर्च गर्यो। सर्च गरिसकेपछि स्क्यान गरिसकेपछि अनि त्यसपछि त्यो स्पाइडरले अन्य जति पनि लिङ्क भएको छ, इन्डेक्सहरू गुगलको पासमा धेरै छ, अनि त्यसपछि गुगलको साथमा इन्डेक्सहरू धेरै छ। अब यहाँनिर त्यो स्पाइडरले भित्रभित्र सर्च गर्छ कुनै पनि हजुरको त्यो जति पनि इन्टरनेटमा पेजहरू छ त्यो पेजहरूमा सर्च गर्छ राजेश हमालको बारेमा। अनि त्यसपछि त्यहाँनिर सबैभन्दा पपुलारिटी पेज कुन छ भनेर त्यहाँनिर हाइएस्ट पेजलाई सर्च गर्छ। अनि त्यसपछि हाइएस्ट पेजलाई सर्च गरिसकेपछि त्यहाँनिर राजेश हमालको जति पनि बायोडाटाहरू छ त्यो बायोडाटाहरूलाई कलेक्ट गरेर गुगलले इन्स्टेन्टली हजुरको अगाडि जुन गुगलको पेजहरूमा या कुनै हजुरहरूको वेबसाइटहरूमा ल्याएर हजुरहरूले त्यहाँनिर हेर्न सक्नुहुन्छ। जुन विकिपिडिया भन्ने गर्नुहुन्छ, विकिपिडियामा पनि हजुरहरूले त्यहाँनिर राजेश हमालको जति पनि ठुलो ठुलो हस्तियाहरू छन्, हस्तियाहरूको बारेमा त अवश्य नै विकिपिडियामा छ। अब त्यो भइसकेपछि विकिपिडियाको सबैभन्दा मेन टप वानमा हजुरहरूले देख्न सक्नुहुन्छ राजेश हमाल यो हो, नेपाली एक्टर्स हो, महानायक हो भनेर हजुरहरूले त्यहाँनिर सबै कुराहरू त्यहाँनिर पढ्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरहरूले त्यहाँ राजेश हमालको बारेमा सबै कुराहरू जान्न सक्नुहुन्छ। एजुकेसनको हिसाबले हेर्नुहुन्छ भने पनि अब युट्युबमा हजुरहरूले विभिन्न एजुकेसनका जति पनि क्रिएटरहरू छन् त्यो क्रिएटरहरूले बनाएको भिडियोहरू इन्स्टेन्टली सर्च गरेर पाउनुहुन्छ। अनि त्यसपछि त्यो पनि अब गुगलकै एउटा प्रोडक्ट हो, गुगलकै प्रोडक्ट भइसकेपछि यहाँनिर पनि त्यही प्रोग्रामले काम गर्ने हो। अनि त्यसपछि गुगल हे गुगल अब भनेर हामीले दिनभरि रातभरि हामीहरूले कति सर्च गर्छौँ, दिनमा हामीहरूले लगभग धेरैचोटिहरू सर्च गर्छौँ होला। त्यसले यसरी काम गर्छ। यहाँनिर गुगलले पछाडिको लजिक भनेको जुन वेब क्राउलर्स अनि त्यसपछि स्पाइडर हामीहरूले अर्को नामबाट चिन्छौँ, जुन वेब क्राउलरलाई स्पाइडरबाट नाममा चिन्छौँ। यो प्रोग्राम साथमा लिएको छ र यही प्रोग्रामले भित्रभित्र जाल बनाएको छ। यो धेरै जाल छ, यहाँनिर धेरै ठुलो लोगरिथम छ, यहाँनिर एउटा ठुलो जालमा रहेर काम गरेको छ यो प्रोग्रामले। अनि त्यसपछि हजुरहरूको जति पनि हजुरहरूको क्वेसनहरूको डाउट छ, यसै गरिकन जुन गुगलको स्पाइडरले छ यसले अगाडि इन्स्टेन्टली गुगलको पेजहरूमा ल्याइन्छ र हजुरहरूले त्यहाँनिर सर्च गरेको कुराहरू मजाले पढ्न सक्नुहुन्छ। अब यहाँनिर अर्को कुरा निस्केर आउँछ कि अब हजुरहरूले त्यो पेजहरू सर्च गरिसकेपछि त निस्क्यो सबै कुराहरू, त्यहाँनिर प्राइभेसीको कुरा आउँछ। अब प्राइभेसीको कुरा गर्दाखेरि अब लाखौँ करोडौँ कतिको डाटाहरू गुगलको साथमा छ। अब त्यो गुगलको साथमा भइसकेपछि हजुरहरूको जुन एउटा मान्छेको डाटा के हुन्छ र अब हजुरहरूको डाटा के हो र अब सबै कुराहरू हेर्दाखेरि अब ठुल्ठुलो हस्तियाहरू छन्, ती हस्तियाहरूको डाटाहरू पनि गुगलको पासमा छ, गुगलको साथमा छ। अनि त्यसो हजुरको डाटा पनि गुगलले अवश्य नै लिएको छ। अर्को कुरा यहाँनिर के आउँछ भने हजुरहरूको जति पनि मोबाइल फोनहरूमा होस्, ल्यापटपहरूमा होस्, हजुरहरूको जति पनि ग्याजेटहरू छ त्यो ग्याजेटमा हजुरहरूले दिनमा के के सर्च गर्नुहुन्छ, त्यो सर्च गरिसकेपछि त्यहाँनिर हिस्टोरी भनेर हजुरहरूको त्यहाँनिर बस्छ, जुन गुगलको हिस्टोरी भनेर हजुरले के के सर्च गर्नुभयो, के के हजुरहरूले हेर्नुभयो भनेर त्यहाँनिर हेर्छ गुगलले। अनि त्यसो हेरिसकेपछि त्यही अनुसारको रिजल्ट, त्यही अनुसारको हजुरहरूको एडभर्टिजमेन्ट सबै कुराहरू त्यहाँनिर गुगलले हजुरहरूको चाहे फेसबुक एकाउन्टमा होस्, हजुरको इमोमा होस्, मेसेन्जरमा होस्, त्यहाँनिर एडभर्टिजमेन्ट पनि गुगलले यसरी गरिदिएको हुन्छ। अनि त्यसरी एडभर्टिजमेन्ट गरिदिइसकेपछि हजुरले त्यहाँनिर सबै कुराहरू पाउन सक्नुहुन्छ। जस्तो फर इक्जाम्पल हजुरहरूले एप्पलको बारेमा त्यहाँनिर गुगलमा सर्च गर्नुभयो, गरिसकेपछि त्यो एउटा खाने एप्पल हो कि अनि त्यसपछि ब्रान्ड एप्पल हो भनेर त्यहाँनिर पहिचान गरिसकेपछि यदि हजुरहरूले मोबाइलको रेटको बारेमा, जुन एप्पलको मोबाइलको रेटको बारेमा गुगलमा सर्च गर्नुभयो भने भोलि बिहान हजुरहरूको जुन मोबाइल फोनहरूको कुनै पनि भागमा, जस्तो हजुरहरूको फेसबुकमा होस्, मेसेन्जरमा होस्, इमोमा होस्, वाट्सएपमा होस्, भोलि बिहान हजुरहरूले वाट्सएपमा त हाम्रो जुन एडभर्टिजमेन्टहरू त आउँदैन, जस्तो इमोमाहरू देख्छौँ, अनि त्यसपछि के भन्छ हाम्रो फेसबुकहरूमा हामीहरूले देख्न सक्छौँ। त्यहाँनिर हाम्रो एडभर्टिजमेन्ट भोलि बिहानदेखि मजाले हजुरले देख्न सक्नुहुन्छ। जे हजुरहरूले गुगलमा सर्च गर्नुहुन्छ त्यसको एडभर्टिजमेन्ट मजाले गुगलले देखाइदिएको हुन्छ। यसरी यो गुगलको इन्द्रजालले काम गर्छ साथीहरू। अब यहाँनिर गुगलको धेरै ठुलो लोगरिथम छ, यहाँनिर धेरै ठुलो जाल छ, सबै कुराहरू गुगलसँग डेटाहरू स्टोर छ। यही हिसाबले गुगलले काम गर्छ। आज हजुरहरूले यो भिडियोमा जुन गुगल सर्च इन्जिन छ, यो गुगल सर्च इन्जिन अन्यथा कुनै अरू इन्जिनले कसरी काम गर्छ भनेर हजुरहरूले यो जुन भिडियोमा थाहा पाउनुभयो भनेर आज हजुरलाई भिडियो मनपर्छ भनेर हजुरहरूका सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने त कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि हजुरले अहिलेसम्म पनि यो भिडियो लाइक अनि सेयर गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् अनि च्यानललाई पनि सब्सक्राइब गर्नु नभुल्नुहोला, किनकि म सधैँ यस्तो टेक भिडियो लिएर हजुरसँग आउने गर्छु। हस्त साथीहरू, यो भिडियोमा यतै, अर्को भिडियो फेरि मिल्नेछौँ।